नमस्कार, हाम्रो यस ज्योतिष च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योतिष पण्डित टिकाराम घिमिरे। हामीले यस ज्योतिष च्यानल मार्फत विभिन्न किसिमका राशिफलहरू, ज्योतिषसँग सम्बन्धित विभिन्न विषयहरू, वास्तुसँग सम्बन्धित विभिन्न विषयहरू र धर्मसँग सम्बन्धित विषयहरू राख्ने जमर्को गरिरहेका छौँ। यहाँहरूले हेरेर आनन्द लिनुभएको छ भन्ने हामी विश्वास गरेका छौँ। हामीले यससँग सम्बन्धित, ज्योतिषसँग सम्बन्धित, वास्तुसँग सम्बन्धित, धर्मसँग सम्बन्धित कुनै जिज्ञासाहरू छन् भने यहाँहरूले तल दिएको लिङ्क मार्फत अथवा टेलिफोन मार्फत यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। चिना हेराउनु परेमा वास्तुसँग सम्बन्धित कुनै पनि घर जग्गासँग सम्बन्धित विभिन्न किसिमका समस्याहरू छन् भने यहाँहरू सम्पर्क गर्न सक्नुहुनेछ। हामीले तल टेलिफोन नम्बर दिइरहेका छौँ र हाम्रो च्यानललाई कहाँदेखि हेर्दै हुनुहुन्छ यहाँहरूले सबै सामु पुर्याउनको लागि सेयर गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला र तपाईँको एउटा सब्सक्राइबले, एउटा सेयरले अरू धेरैजनाले यसमा लाभ उठाउन सक्नुहुनेछ र कमेन्ट समेत गरिदिनु होला। र हामीले अब ढिला नगरी आजको यस राशिफल प्रस्तुत गर्न गइरहेका छौँ।
कन्या राशि हुने जातकहरूको लागि 2082 साल कस्तो रहनेछ त? व्यापार व्यवसाय कस्तो रहनेछ? अध्ययन अध्यापनमा कस्तो रहनेछ? राजनीतिक क्षेत्रमा लाग्नेहरूको लागि के कस्तो रहनेछ? र अन्य क्षेत्रहरूमा कस्तो रहनेछ? स्वास्थ्यमा के रहनेछ भन्ने विषयमा हामीले चर्चा परिचर्चा गर्दैछौँ। कन्या राशि हुनेहरूको लागि राम्रो वर्षको रूपमा देखिएको छ। यो वर्ष केही छिटपुट घटनाहरू भए तापनि यहाँ बाँकी सफलता देखिने योगहरू देखिन्छ। व्यापार व्यवसायमा लाग्नेहरूको लागि निकै राम्रो र सफल देखिन्छ। 2082 सालमा तपाईँहरू नयाँ व्यापार व्यवसाय सिर्जना गर्ने अथवा नयाँ व्यापारमा लाग्नुपर्ने अवस्था देखिन्छ। स्वदेशमा होस् या विदेशमा रहेर व्यापार गर्नेहरूको लागि निकै राम्रो रहेको छ। विदेशमा आफ्नो देशबाट अर्को देशसँग सम्बन्ध बनाएर गरेका व्यापार व्यवसायहरूले नयाँ कुनै अवसरहरू प्राप्त हुन सक्ने, नयाँ सम्झौताहरू हुन सक्ने अवस्था पनि देखिन सक्नेछ। र आफ्नो देशभित्र रहेर व्यापार व्यवसाय गर्नुको लागि पनि निकै राम्रो देखिनेछ। यो वर्षमा विशेष गरेर जग्गा जमिनसँग सम्बन्ध रहेर कामहरू गर्ने, कृषि व्यवसायहरूसँग सम्बन्ध रहेर कामहरू गर्ने हरूको लागि, पर्यटन व्यवसायसँग सम्बन्ध रहेर कामहरू गर्नेहरूको लागि, विलासिताको सामानहरूसँग सम्बन्ध रहेर कामहरू गर्नेको लागि यो वर्ष निकै राम्रो व्यापार व्यवसाय हुने देखिनेछ। फेन्सीसँग सम्बन्धित कामहरू गर्नेको लागि पनि निकै राम्रो रहेको देखिनेछ। यो वर्ष व्यापार व्यवसायको खण्डमा पनि यो वर्ष विद्यार्थीहरूको लागि पनि निकै राम्रो रहेको छ। अध्ययन अध्यापनमा निकै राम्रो सफलता प्राप्त हुन सक्नेछ। तपाईँहरूको मेहनत अनुसारको फल भने प्राप्त हुन सक्नेछ। मेहनतलाई सार्थकता तुल्याउने वर्षको रूपमा देखिनेछ। 2082 सालमा तपाईँहरूले रोकिएका परीक्षाहरू छन्, बिचमा कतै परीक्षाहरू बिग्रिएर तनावमा हुनुहुन्छ भने यो वर्ष सफलता हुने निश्चित जस्तै देखिन्छ। यो वर्ष तर अध्ययन अध्यापनलाई भने केही मेहनत बढाउनु पर्ने अवस्था चाहिँ सिर्जना हुन सक्छ। यो वर्ष जागिरमा नोकरीमा रहनेहरू, जागिरमा रहनेहरूको लागि निकै राम्रो वर्ष रहेको छ। नयाँ पद प्राप्त हुन सक्ने, मान प्रतिष्ठा वृद्धि हुन सक्ने, नयाँ स्थानमा कुनै नयाँ जिम्मेवारीका साथ जानुपर्ने अवस्थाहरू पनि सिर्जना हुन सक्छ। निकै राम्रो वर्षको रूपमा रहेको छ। तपाईँहरूले नसोचेको तरिकाले एक्कासी तपाईँहरूले कुनै मान सम्मान अथवा लाभ प्राप्त हुने अवस्थाहरू पनि देखिन सक्नेछ। यो वर्षमा राजनीतिक क्षेत्रमा लाग्नेहरूको लागि बोलीलाई संयमता लिएर काम गर्नुभयो भने निकै राम्रो वर्षको रूपमा देखिनेछ। यो वर्ष मान प्रतिष्ठामा वृद्धि हुन सक्नेछ। राजनीतिक क्षेत्रमा लाग्नेहरूको लागि तपाईँहरूलाई नयाँ बाटो परिवर्तन गर्नको लागि अवसर पनि प्राप्त हुने देखिन्छ। राजनीतिक क्षेत्रमा लाग्नेहरूको लागि यो वर्षमा तपाईँहरूको लागि विशेष गरेर माङ्गलिक कामहरूमा लाग्नुपर्ने, कतै हर्ष उल्लासको साथ साथीभाइको लागि आफ्नै घर परिवारमा समेत माङ्गलिक कामहरू गर्नुपर्ने अवस्था देखिनेछ। उच्च पदस्थ व्यक्तिहरूबाट राम्रो सहयोग प्राप्त हुन सक्छ, आफन्तबाट राम्रो सहयोग प्राप्त हुने देखिनेछ। बिचमा भने केही वर्षको मध्य अवस्थामा भने मध्यमा भने केही आकस्मिक रूपमा खर्चहरू वृद्धि हुन सक्ने पनि देखिनेछ। घर परिवार, सन्तान, श्रीमान श्रीमती, श्रीमान हो भने श्रीमतीलाई अथवा श्रीमान हो भने श्रीमती हो भने श्रीमानको लागि केही खर्च गर्नुपर्ने, धन रुपियाँ पैसा खर्च गर्नुपर्ने, स्वास्थ्यको कारणले गर्दा उपचारमा खर्च गराउनु पर्ने र सन्तानको लागि पनि उपचारको लागि खर्च गराउनु पर्ने अवस्थाहरू सिर्जना हुन सक्छ। यो वर्ष आफैलाई पनि स्वास्थ्यमा केही मुखसँग सम्बन्धित समस्याहरू देखिन सक्ने हुनसक्छ। वैदेशिक रोजगारमा जानको लागि थोरै विलम्ब हुनसक्छ, अलि बढी मेहनत गरेर मात्रै लाग्न पर्ने अवस्था देखिन सक्नेछ। न्यायको क्षेत्रमा थोरै बढी मेहनत गर्नुपर्ने, अरूलाई भनसुन गर्नुपर्ने अवस्था पनि हुनसक्छ। न्याय थोरै ढिला हुनसक्छ। मुद्दा मामिलासँग सम्बन्धितमा लागिरहनु भएको छ भने थोरै निर्णय अथवा फैसलामा ढिलाइ हुन सक्ने अवस्था पनि देखिन सक्नेछ। यो वर्ष तपाईँहरूको लागि घाउ चोटपटक लाग्न सक्ने अवस्था देखिएको कारणले यात्रामा संयम अपनाउनु होला। तपाईँको मेरुदण्डमा अथवा खुट्टामा समस्या सिर्जना हुन सक्छ यो वर्षमा। त्यसकारण अलिक ख्याल गर्नुहोला, ऋणबाट जोगिनुहोला। ऋण लाग्ने अवस्था पनि यो वर्षमा देखिन सक्छ। त्यसकारण अलिकति विचार गरेर कामहरू गर्नुहोला। यो वर्ष कन्या राशि हुनेहरूको लागि 2082 सालमा विशेष गरेर वैशाख महिनामा यहाँहरूको लागि प्रतिष्ठामा क्षति हुने खालको, कामहरूमा असफलता हुने खालको महिना देखिएको छ। ज्येष्ठ महिना आर्थिक रूपमा खर्च हुन सक्छ। आफूले कुनै कामहरू गर्दै आउनुभएको छ भने त्यसमा रोकिन सक्ने अवस्था हुन सक्छ भने आषाढ महिनामा त्यति राम्रो देखिएको छैन। अनावश्यक यात्रा हुन सक्ने, धन रुपियाँ पैसाको क्षति हुन सक्ने देखिन्छ भने श्रावण महिनादेखि राम्रो देखिएको छ। श्रावण महिना निकै राम्रो रहेको छ यहाँहरूको लागि। मान सम्मान प्राप्त हुन सक्ने, मान्यजनबाट निकै राम्रो सम्मान प्राप्त हुने, धन रुपियाँ पैसा प्राप्त हुन सक्ने देखिन्छ भने भाद्र महिना मनमा उत्साह हुने, आर्थिक रूपमा उन्नति हुने, रोकिएको पैसाहरू उठ्ने खालको देखिन्छ। त्यो सँगसँगै यहाँहरूको लागि आर्थिक महिना पनि आर्थिक रूपमा पनि निकै राम्रो देखिन्छ। यो सँगसँगै यहाँहरूको लागि 2082 सालको आश्विन महिना अलिकति धन रुपियाँ पैसा क्षति हुन सक्ने देखिन्छ भने कम्पिटिसनमा लागेकाहरूले अलिक बढी मिहिनेत गर्न पर्ने अवस्था देखिन्छ। कार्तिक महिनामा मान सम्मानमा थोरै समस्या सिर्जना हुन सक्छ, अपजस प्राप्त हुन सक्ने देखिन्छ भने मङ्सिर महिनामा थोरै धन क्षति हुन सक्छ, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू केही आउन सक्छ, तर आफन्तजनबाट भने निकै राम्रो सहयोग प्राप्त हुन सक्नेछ। अध्ययन अध्यापनमा राम्रो हुनेछ। पुस महिनामा आर्थिक रूपमा वृद्धि हुन सक्ने, धन रुपियाँ पैसाहरू उठ्न सक्ने, आकस्मिक लाभको योग रहेको देखिन्छ भने माघ महिनामा थोरै आफन्तसँग अथवा अपजसहरू अथवा खेप्नुपर्ने, कतिबाट मान सम्मानमा समस्या आए पनि धन रुपियाँ पैसा भने राम्रो लाभ प्राप्त हुन सक्छ, व्यापार व्यवसायमा राम्रो हुन सक्छ। फाल्गुन महिनामा विभिन्न किसिमको स्वास्थ्यमा समस्या आउन सक्नेछ, तर आर्थिक रूपमा भने राम्रै रहनेछ। आर्थिक रूपमा केही खर्च भए तापनि आउने अवसर भने नयाँ अवसर भने राम्रै आउनेछन्। चैत्र महिनामा मान सम्मान प्राप्त हुन सक्ने, मित्रबाट सहयोग हुने, विजय प्राप्त हुन सक्ने, कम्पिटिसनमा लागेकाहरूको लागि, खेलकुदमा अन्य क्षेत्रमा लागेकाहरूको लागि निकै राम्रो रिजल्ट प्राप्त हुन सक्ने देखिनेछ भने यहाँहरूको लागि 2082 सालमा शुभ रङ हरियो र निलो रङ प्रयोग गर्नुहोला। हरियो र निलो रङ प्रयोग गरेर कामहरू गर्नुभयो भने निकै राम्रो देखिनेछ। यो वर्ष यहाँहरूको लागि उत्तर दिशा निकै राम्रो दिशा रहेको छ। उत्तर दिशालाई मा फर्किएर कामहरू सुरु गर्नुभयो भने निकै राम्रो रहनेछ। शुभ अङ्क 5 नम्बर रहनेछ। 5 अङ्क लिएर यहाँहरूले काम सुरु गर्नुभयो भने निकै राम्रो देखिनेछ। 5 अङ्कले यहाँहरूलाई सफलता प्राप्त गर्ने देखिनेछ। विशेष गरेर यहाँहरूले अध्ययन अध्यापनमा शिक्षासँग सम्बन्धित, अनुसन्धानसँग सम्बन्धित, विज्ञानसँग सम्बन्धित अथवा स्वास्थ्यसँग सम्बन्धित प्रशासनिक कामहरूको विषय लिएर अथवा प्राविधिक क्षेत्रमा, सञ्चारको क्षेत्रमा, पत्रकारितासँग सम्बन्धित विषयहरू लिएर अध्ययन गर्नुभयो भने निकै राम्रो देखिनेछ। यो वर्ष व्यापार व्यवसायहरूको लागि शिक्षा कन्सल्टेन्सीहरू, वित्तीय संस्थाहरू, विलासिताका केही सामग्रीहरू, स्वास्थ्यसँग सम्बन्धित फार्मेसीहरू, लेखासँग सम्बन्धित कामहरू, कृषिसँग सम्बन्धित कामहरू ले निकै राम्रो रहनेछ। पर्यटन व्यवसायमा लाग्नेहरूको लागि राम्रो रहनेछ। कन्सल्टेन्सीहरूको लागि पनि यो वर्ष राम्रो रहने देखिन्छ 2082 सालमा। बाँकी 2082 सालमा यहाँहरूले अझ सफल बनाउनको लागि, शुभ बनाउनको लागि यहाँहरूले थोरै राहु र शनिको पूजापाठहरू गर्नुहोला, पूजा महाकालको दर्शनहरू गर्नुहोला, लक्ष्मीनारायण भगवानको पूजा पाठ गरेर अगाडि बढ्नुभयो भने निकै राम्रो रहनेछ। कामहरू सुरु गर्नुभन्दा अगाडि गणेश भगवानको आराधना गरेर पूजा गरेर सुरु गर्नुभयो भने निकै राम्रो वर्ष रहनेछ। बाँकी जीवन 2022 सालभरि निकै शुभ रहोस्, सफल रहोस्, हर्षोल्लासका साथ बितोस्। जय होस्।